मसी भन्न चाहन्छु। अहिले भने तपाईसँग मानिलिउँ प्रभु चाहिँ नि तपाईँ कुनै कार्यको बिचमा हुनुहुन्छ र आउनुभयो भने तपाईँ के हुनुहुन्छ, के हुन्छ होला, त्यो विषयमा चर्चा गर्न आएको छु। अनि अहिले म भर्खरै एकजना भाइलाई मैले हस्पिटलमा ड्रप गरेर आएँ अनि उहाँसँग कुरो भएको थियो, यदि म चाहिँ नि हिन्दी गीतमा नाचिरहेको बेलामा प्रभु आउनुभयो भने छोडिन्छु होला, तर बाइबल पढ्दै गरेको बेलामा प्रभु आउनुभयो भने चाहिँ प्रभुले मलाई उठाउनुहुन्छ होला। अनि त्यसपछि उहाँको त्यो कुरोमा एकछिन चर्चा गरेपछि मैले फेरि थप प्रश्न गरेँ, ल त्यसो भए मानिलिउँ तपाईँ तपाईँको श्रीमतीसँग सुतिरहेको बेलामा अनि विशेष गरेर यौन सम्बन्ध राख्दै गरेको बेलामा प्रभु आउनुभयो भने के हुन्छ? अनि उहाँले भन्नुभयो, एट त्यसो बेलामा त कहाँ यो हुँदैन रहेछ भनेर उहाँले चाहिँ नि मुख लुकाएर तर्केर उहाँ भाग्नुहुन्छ, जानुहुन्छ, म त छोडिन्छु नि, हामी त छोडिन्छु नि भन्नुभयो। त्यसैले म चाहिँ नि मेरो श्रीमतीसँग सुत्दिनँ भन्नुभयो। अनि त्यसपछि यो कुरो चर्चा गर्दाखेरि अलिकति हामीलाई छलफल गर्नु मन लाग्यो व्यवहारिक रूपमा, के हाम्रो परमेश्वर त्यसो भए तपाईँ र मलाई कुनै कार्य गर्दै गर्दाखेरि चाहिँ उठाउने, कुनै कार्य गर्दाखेरि चाहिँ छोड्ने खालको प्रभु हुनुहुन्छ त? बाइबलले के भन्छ? अनि बाइबल अनुसार चाहिँ यूहन्ना 1:12 चाहिँ जतिले उहाँलाई विश्वास गरे र ग्रहण गरे ती व्यक्तिहरू परमेश्वरको सन्तान बनिन्छ र त्यो व्यक्तिहरूको परमेश्वरसँग सम्बन्ध जोडिन्छ। र यो सम्बन्ध र हामीले गर्ने काम दुईटा फरक चिज हो है। जस्तै उदाहरणको लागि मेरो घरमा मसँग दुईटा नानीहरू छ। यो दुईटा नानीहरूलाई म प्रेम गर्छु, त्यो चाहिँ उनीहरूले गरेको कामको कारणले होइन। जस्तै मेरो छोराछोरीले राम्रो पढ्यो भने, राम्रो लेख्यो भने त्यसले मलाई खुसी तुल्याउँछ, तर उनीहरूले बिगाऱ्यो भने पनि उनीहरूसँग मेरो सम्बन्ध छ। उनीहरूसँग मैले गर्ने व्यवहार भनेको उनीहरूले कति राम्रो गर्यो कति नराम्रो गर्यो भनेर त्योसँग सम्बन्धित भए तापनि त्यो चाहिँ हाम्रो नातासँग सम्बन्धित हुन्छ। त्यस कारणले तपाईँले हाम्रो परमेश्वरलाई कतै धर्मकर्मको हिसाबले त हेरिराख्नु भएको छैन। यो काम गर्दै गर्दा प्रभु आउनुभयो भने म उठाइन्छु, यो काम गर्दै गर्दा प्रभु आउनुभयो भने म छोडिन्छु भन्ने विचार बोक्नु भएको छ भने त्यसमा बाइबलको सत्यता चाहिँ के हो भने तपाईँले जिन्दगीमा सधैँ असल काम गर्नुभयो, मान्छेलाई कहिले ढाँट्नु भएन, कहिले ठग्नु भएन, कहिले छल्नु भएन, तपाईँले केही पनि गर्नु भएन, जुम्रा पनि मार्नु भएन भने पनि बाइबलको शिक्षा अनुसार चाहिँ यो तपाईँको येशूसँग सम्बन्ध गाँसेको छैन, प्रभु येशूलाई तपाईँले आफ्नो जीवनको मुक्तिदाता बनाउनु भएको छैन भने तपाईँले जीवनमा सधैँ असल काम गर्नुभयो, जुम्रा पनि मार्नु भएको छैन भने पनि तपाईँको लागि उहाँको घरमा ठाउँ छैन। तर अर्कोतर्फ तपाईँले जीवनमा थुप्रै कुरो बिगार्नुभयो, थुप्रै कुरोहरू गलत गर्नुभयो र पनि तपाईँको येशूसँग सम्बन्ध गाँसिएको छ भने तपाईँको पापको अधर्म जति सबै येशूले बोक्नुभयो। त्यस कारणले येशूलाई विश्वास गर्ने भनेको नै के हो भने मैले गरेका गल्तीहरू, मैले गरेका भुलहरू, मैले गरेका त्रुटिहरू जुन दिन मैले येशूमा विश्वास गर्छु त्यो दिनमा त्यो येशूमा सर्छ र येशूको धार्मिकता, उहाँले गरेको राम्रो कामको धार्मिकता चाहिँ मतिर सर्छ। त्यस कारणले हामी स्वर्ग जाने, हामी प्रभु आउँदाखेरि उठाइने चिज भनेको चाहिँ तपाईँले के गर्यो र के गरेनसँग सम्बन्धित होइन, तर तपाईँले येशूलाई प्रभु बनाउनु भएको छ कि छैन, तपाईँको येशूसँग नाता गाँसिएको छ कि छैन, त्योसँग सम्बन्धित छ। त्यसैले यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता बनाउनु भएको छ, तपाईँले नयाँ जन्म पाउनु भएको छ भने तपाईँले हिन्दी गीतमा नाच्दै गरेको बेलामा पनि प्रभुले तपाईँलाई उठाउनुहुन्छ। तर अर्कोतिर तपाईँले येशूलाई आफ्नो प्रभु बनाउनु भएको छैन, मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छैन भने तपाईँले जिन्दगीभरि तपस्या गर्नुभए पनि स्वर्गमा तपाईँको लागि ठाउँ छैन। अनि त्यसरी नै यौन सम्बन्धको विषयमा पनि अहिले क्रिस्चियनहरूले धेरैचोटि चाहिँ हामीले गलत विचार बोक्छौँ। यौन सम्बन्ध, यौन अङ्ग यी सबै परमेश्वरले डिजाइन गर्नुभयो। अनि उहाँले के चाहिँ भन्नुभएको छ भने यौन सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीमा मात्र सीमित राख्नुपर्छ, त्योभन्दा बाहिर लानु हुँदैन भन्नुहुन्छ। त्यस कारणले श्रीमान र श्रीमती बिचमा यौन सम्बन्ध राख्दाखेरि परमेश्वरको महिमा हुन्छ। तपाईँले जसरी बाजा गाजा भएर परमेश्वरको स्तुति गर्नुहुन्छ, त्यसरी नै श्रीमान श्रीमती एकले अर्कोलाई तृप्त भएर, एकले अर्कोलाई सन्तुष्ट भएर आदर साथ परमेश्वरले मलाई श्रीमान दिनुभयो, श्रीमती दिनुभयो भनेर एकअर्कामा तपाईँहरू रमाउनु परमेश्वरको आराधना गर्नु हो। तर उहाँले के चाहिँ गर्नु पाप हो भन्नुहुन्छ भने आफ्नो श्रीमान र श्रीमती छोडेर बाहिर जानुभयो भने त्यसलाई व्यभिचार भनिन्छ।
अब व्यभिचार गर्दै गर्दा एउटा क्रिस्चियनले बाइबल पढ्न छोड्छ, चर्च जान छोड्छ, आफूलाई एकदमै फोहोर हुन दिन्छ र एउटा वेश्यालयमा धाएर पुगेर व्यभिचार गर्दा गर्दै प्रभु आउनुभयो भने के हुन्छ? त्यतिखेर पनि तपाईँले साँच्चै प्रभुसँग नाता गाँस्नु भएको छ, तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ भने तपाईँ व्यभिचारी भए पनि, तपाईँले व्यभिचार गर्दा गर्दै भए पनि तपाईँसँग प्रभु येशूको सम्बन्ध छ भने तपाईँ उठाइनुहुन्छ। त्यसपछि अब तपाईँको मनमा प्रश्न उठ्छ, त्यसो भए अब के येशूलाई विश्वास गरेपछि जे गरे पनि हुन्छ, छाडा जीवन जिए पनि हुन्छ भन्नुहुन्छ। पहिलो कुरो के छाडा जीवन जिउनुहुन्छ? आफ्नो श्रीमान श्रीमती र त्यो सम्बन्ध छोडेर बाहिर चढ्न जानुभयो भने तपाईँलाई आनन्द लाग्छ? तपाईँलाई आफूमा चाहिँ एउटा गर्व महसुस हुन्छ र? हुँदैन नि, हुन्छ र? त्यस कारणले परमेश्वर चाहिँ हाम्रो लागि विजयी जीवन दिनलाई, आनन्दित जीवन दिनलाई, दोषरहित जीवन दिनलाई आउनुभयो। तपाईँले व्यभिचार गर्नुभयो भने तपाईँ आफैलाई फोहोरी महसुस हुन्छ, आफैलाई काम नलाग्ने जस्तो लाग्छ, घृणित लाग्छ। के तपाईँ घृणित जीवन जिउन चाहनुहुन्छ? परमेश्वर त प्रशस्तको जीवन दिन आउनुभयो, विजयी जीवन दिन आउनुभयो, आनन्दित जीवन दिन आउनुभयो। उहाँ क्रुसमा जानुहुँदाखेरि तपाईँलाई सफल जीवन दिनलाई आउनुभयो। त्यस कारणले जसले प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानलाई बुझ्छ त्यो मान्छेले सधैँ व्यभिचार गरिराख्दैन, सधैँ पाप गरिराख्दैन। तर अर्कोतिर म यही चाहन्छु, तपाईँको गरेको पापको कारणले तपाईँको नाता टुट्छ भन्ने विश्वास विचार चाहिँ बाइबलले छैन है। त्यस कारणले यदि तपाईँको परमेश्वरसँग सम्बन्ध छ भने तपाईँ उठाइनुहुन्छ, सम्बन्ध छैन भने तपाईँले जेसुकै राम्रो काम गर्नुहोस्, तपाईँ इभन बाइबल पढ्नुहोस्, सङ्गति गर्नुहोस्, हालेलुया गरेर घुँडा टेकेर प्रार्थना गर्दै गरेको बेलामा पनि तपाईँको हातमा प्रभु येशू छैन त प्रभु येशूलाई तपाईँले आफ्नो व्यक्तिगत प्रभु बनाउनु भएको छैन भने तपाईँ छोडिनुहुन्छ। तर अर्कोतिर तपाईँले प्रभुलाई आफ्नो मुक्तिदाता बनाउनु भएको छ भने तपाईँ छोडिनुहुन्न। आशा छ यसले तपाईँलाई उत्साह मिलेको होस्। तपाईँहरूले एकदमै जोसका साथ कमेन्टहरूमा सहभागी बन्नुभयो, सहभागी भएर उत्तर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिउन्, तपाईँको जीवन फल्दो फुल्दो होस् र परमेश्वरको महिमा भएको होस्। अहिलेलाई बिदा चाहन्छु। म पढाइको कारणले गर्दा एकदमै धेरै थकित भएर त्यति आजकल तपाईँसँग आउन पाएको छैन। अहिले अब मेरो यो अन्तिम सेमिनार हो अनि लेख्ने अझै थुप्रै काम बाँकी छ, स्कुलको काम थुप्रैले गर्दाखेरि अलिकति थिचिएको छु। तर जे होस्, तपाईँहरूको प्रेमको लागि धन्यवाद। थप प्रश्नहरू पठाउँदै गर्नुहोला। अहिलेलाई बिदा माग्छु। जय मसीह।